बेजिङमा चीनका शीर्ष नेताहरू देशका लागि यस दशकको बाँकी अवधिका मुख्य लक्ष्य र योजनाहरू निर्धारण गर्न बैठक गर्दैछन्। हरेक वर्ष वा केही समयको अन्तरालमा चीनको सबैभन्दा ठूलो राजनीतिक संस्था कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले एक हप्ता लामो बैठक गर्छ, जसलाई प्लेनम भनिन्छ। यस बैठकमा गरिएका निर्णयहरू नै अगाडि गएर चीनको अर्को पञ्चवर्षीय योजनाको आधार बन्नेछन्। यो योजनाले सन् 2026 देखि 2030 सम्मका लागि विश्वको दोस्रो ठूलो अर्थतन्त्रको दिशा तय गर्नेछ। देशको विकासको पूर्ण योजना अर्को वर्ष आउनेछ, तर अधिकारीहरूले बुधबार यसबारेमा केही संकेत दिन सक्ने अनुमान गरिएको छ। सामान्यतया बैठकको एक हप्ताभित्र अधिकारीहरूले यसबारेमा थप जानकारी दिँदै आएका छन्। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटमा चीनको राजनीतिक विशेषज्ञ नील थोमस भन्छन्, पश्चिमी नीतिहरू चुनावमा निर्भर गर्छन्, तर चीनको नीति निर्माण प्रक्रिया योजनाबद्ध तरिकाले काम गर्छ। उनी अगाडि भन्छन्, पञ्चवर्षीय योजनाहरूले चीनले के हासिल गर्न चाहन्छ र देशको नेतृत्व कुन दिशामा बढ्न चाहन्छ भन्ने कुरा बताउँछन्। स्रोत साधनलाई पनि त्यही दिशामा केन्द्रित गरिन्छ। यसबीच आर्थिक पाटो एकातर्फ छ भने अर्कातिर अब सी जिनपिङको उत्तराधिकारी को हुन्छ भन्नेमा पनि चर्चा बढ्न थालेको छ। The New York टाइम्समा प्रकाशित एक रिपोर्टमा क्रिस बकली भन्छन्, यस गोप्य छलफलमा दुई ठूला प्रश्नहरू तेर्सिएका छन्। सी जिनपिङ कति समय सत्तामा रहन्छन् र उनीपछि कसले नेतृत्व लिनेछ? सीले 13 वर्षदेखि चीनको नेतृत्व गरिरहेका छन्। उनी माओ जडोङ पछिका सबैभन्दा शक्तिशाली नेता बनेका छन् र सत्ताबाट हट्ने कुनै संकेत देखाएका छैनन्। तर उनी धेरै लामो समय सत्तामा रहँदा उत्तराधिकारी तय नगरी बस्ने हो भने त्यसले भविष्यमा राजनीतिक अस्थिरता निम्त्याउन सक्छ। अहिले न त उनीसँग उत्तराधिकारी छ, न त त्यसका लागि कुनै समयरेखा। हरेक वर्ष उनी सत्तामा रहँदा स्वास्थ्य बिग्रियो वा कुनै आकस्मिक घटना भयो भने कसले नेतृत्व सम्हाल्ने भन्ने अनिश्चितता गहिरिँदै जान्छ। उनको ठाउँमा नयाँ नेता आए पनि उसले सीको कठोर नीतिलाई निरन्तरता दिने कि केही नरम नीति लिने भन्ने प्रश्न पनि उठिरहेको छ। लामो समयसम्म सर्वसत्तावादी शासन चलाउने नेताहरूको दुविधा सीलाई पनि छ। उत्तराधिकारी घोषणा गर्दा नयाँ सत्ता केन्द्र उत्पन्न भई सीको शक्ति कमजोर हुन सक्छ, तर घोषणा नगरेर बस्दा उनको विरासत नै जोखिममा पर्न सक्छ र पार्टीभित्र फाटो आउन सक्छ। 72 वर्षका सीले अब सम्भावित उत्तराधिकारीका रूपमा आफूभन्दा धेरै कान्छा अधिकारीहरू खोज्नुपर्नेछ। त्यस युवा नेताले आफूलाई थप प्रमाणित गर्नुपर्नेछ र सीको विश्वास जित्नुपर्नेछ। सीले आफूप्रतिको निष्ठा आफ्नो उत्तराधिकारीका लागि सबैभन्दा प्रमुख शर्त बनाउने सुनिश्चित छ। सोभियत संघले उदारवादी मिखाइल गोर्बाचोभलाई छानेर घातक गल्ती गरेको र त्यसले अन्ततोगत्वा सोभियत संघको विघटन गरेको सीले खुलेर भन्ने गरेका छन्। चिनिया जनमुक्ति सेनाले 9 जना वरिष्ठ अधिकारीलाई भ्रष्टाचार र अधिकार दुरुपयोगको आरोपमा निष्कासन गरेको घोषणा गरेको छ। त्यो सीकै निर्देशनमा भएको हो। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटका अनुसन्धानदाता नील टमसका अनुसार उत्तराधिकारी चयन गर्नु आवश्यक भएको सीलाई थाहा छ, तर यसबारे संकेत दिँदा उनको आफ्नै शक्ति कमजोर हुने उनले बुझेका छन्। टमसका शब्दमा सीले अहिले सामना गरिरहेका राजनीतिक र आर्थिक संकटहरूले सम्भवतः उत्तराधिकारी छनौटलाई बारम्बार पछि धकेल्नेछन्। सीको उत्तराधिकारीबारे अड्कलबाजीलाई चीनमा अत्यन्त संवेदनशील विषय मानिन्छ। थोरै अधिकारीहरू मात्र सीको वास्तविक सोचबारे जानकार छन्, तर विदेशी राजदूत, विश्लेषक र लगानीकर्ताहरूले बेजिङमा सुरु भएको 4 दिने केन्द्रीय समितिको बैठकबाट कुनै संकेत खोजिरहेका छन्। यो बैठक विशेष रूपमा बनाइएको जिङसी होटलमा बन्द ढोकाभित्र हुँदैछ र त्यसमा सयौं वरिष्ठ अधिकारी सहभागी छन्। बैठकले आगामी 5 वर्षका लागि चीनको विकास योजना पारित गर्ने अपेक्षा छ। सीले प्रविधि नवप्रवर्तन र उच्च स्तरीय उत्पादन क्षेत्रमा विश्व नेतृत्व हासिल गर्न प्राथमिकता दिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका ट्यारिफ र चिनिया वस्तुको निर्यात नियन्त्रणका बावजुद चीनको मोडेल सफा हुने उनी र उनका अधिकारीहरूले बताएका छन्। गत महिना आएको एक रिपोर्टमा चिनिया सांसदहरूले भनेका थिए, मुलुकको समग्र शक्ति नै महाशक्तिहरू बीचको रणनीतिक प्रतिस्पर्धाको मुटुमा छ। हामीले आफ्नो आर्थिक शक्ति, वैज्ञानिक क्षमता र राष्ट्रिय शक्ति तीव्र रूपमा वृद्धि नगरी रणनीतिक विजय हासिल गर्न सक्दैनौं। सीले केही युवा अधिकारीहरूलाई उच्च पदमा बढुवा गरेमा सैद्धान्तिक रूपमा यस बैठकले चीनका भावी नेताहरूको झल्को दिन सक्छ, तर सीले कम्तीमा आफ्नो चौथो 5 वर्षीय कार्यकाल सन् 2027 सुरु नभएसम्म वा त्यसपछिसम्म पनि ठूलो निर्णय नगर्ने धेरैजसो विश्लेषकहरूको सोच छ। ब्रुकिङ्स इन्स्टिट्युटका अनुसन्धानदाता जोनाथन चीनले भने सन् 2027 पछि यो विषय सी नजिकका मानिसको सोचको केन्द्रमा हुन थाल्नेछ। उनीहरू आफै उत्तराधिकारी बन्न खोजेनन् भने पनि आफ्ना शिष्यहरूका लागि मौका खोज्न थाल्नेछन्। सीलाई उत्तराधिकारी सम्बन्धी संघर्षले कम्युनिस्ट पार्टीलाई कसरी हल्लाउन सक्छ भन्ने अनुभव बाल्यकालमै भएको थियो। उनका पिता माओद्वारा सत्ताबाट हटाइएका थिए। सन् 1980को लोकतान्त्रिक आन्दोलनका बेला सीले स्थानीय अधिकारीका रूपमा देखेका थिए कि शीर्ष तहको विभाजनले देशलाई कस्तो संकटमा पुर्यायो। त्यो समयमा तङ स्याओपिङले पार्टी महासचिव चाओ च्याङलाई हटाएर नयाँ उत्तराधिकारी च्याङ चमिनलाई नियुक्त गरेका थिए। चाइना स्ट्रेटेजिज ग्रुपका प्रमुख तथा पूर्व अमेरिकी गुप्तचर अधिकारी क्रिस्टोफर के जोन्सनका अनुसार हालका लागि चीनको उदय आफ्नै निरन्तर नेतृत्वमा निर्भर रहेको सी जिनपिङ पूर्ण रूपमा विश्वस्त देखिन्छन्। उनले आफ्ना पूर्ववर्ती हु चिन्ताओले स्थापित गरेको व्यवस्थित अवकाशको परम्परालाई तोड्दै सन् 2018मा राष्ट्रपतिको दुई कार्यकाल मात्र राख्ने सीमा हटाए। त्यसले उनलाई पार्टी, राज्य र सेना प्रमुखका रूपमा अनिश्चितकालसम्म सत्तामा रहन अनुमति दिन्छ। तर सी हरेक वर्ष सत्तामा रहँदा उत्तराधिकारी खोज्ने काम झन कठिन बन्दै गएको छ। युवा दशकौंसम्म शासन गर्न समर्थ र सीको छायामा रहँदै पनि नेतृत्वको सम्मान हासिल गर्न सक्षम व्यक्ति खोज्न गाह्रो भइरहेको छ। सीले पार्टीको सर्वोच्च 7 सदस्य निकायका रूपमा रहेको पोलिट ब्युरो स्थायी समितिमा आफ्ना पुराना र निष्ठावान सहयोगीहरू राखेका छन्। तीमध्ये अधिकांश 60 वर्ष वा त्यसभन्दा माथिका छन्। त्यसले गर्दा उनीहरूलाई सीका सम्भावित उत्तराधिकारीका रूपमा हेरिँदैन। विज्ञहरूको भनाइमा सी स्वयं सन् 2007मा स्थायी समितिमा प्रवेश गर्दा 54 वर्षका मात्र थिए। त्यस बढुवाले उनलाई भावी नेता बनाउने संकेत दिएको थियो। क्यालिफोर्निया विश्वविद्यालय सान डिएगोका प्राध्यापक भिक्टर सीका अनुसार सन् 2027मा हुने कम्युनिस्ट पार्टीको महाधिवेशनमा केन्द्रीय नेतृत्वमा बढुवा गरिने व्यक्ति पनि सीको उत्तराधिकारी हुनका लागि उमेरका हिसाबले ढिलो भइसकेको हुने सम्भावना छ। सीले अर्को कार्यकाल वा त्यसभन्दा लामो समय शासन गरे भने उनका सम्भावित उत्तराधिकारीहरू सन् 1970 को दशकमा जन्मिएका अधिकारीहरू हुन सक्छन्। त्यस्ता व्यक्ति अहिले प्रान्तीय प्रशासन वा केन्द्रीय निकायमा कार्यरत छन्। ताइवानको नेसनल चङची विश्वविद्यालयका प्राध्यापक वाङ हसिन हिसिनका अनुसार पार्टीले यस्ता प्रोफाइल भएका केही युवा अधिकारीहरूलाई हालै बढुवा गरिरहेको छ।